सम्पूर्णमा नमस्ते। नेप्से नाउमा आज पनि यहाँहरूलाई स्वागत छ। अब म नेप्सेको आजको समरीको बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। नेप्से आज 16.95 अङ्कले घटेर 0.62%ले घटेर 2676.17 अङ्कमा आइपुगेको छ। त्यस्तै गरी आज 42वटा कम्पनी बढेको छ भने 201वटा कम्पनी चाहिँ घटेको छ, 0 चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी टप 5 टप गेनर्स कम्पनीमा जिएमएलआई 10%ले बढेको छ, राधी 4.28%ले बढेको छ, एसयुएचएल 4.15%ले बढेको छ, बिबिसी 4.06%ले बढेको छ, केएसवाई 3.28%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर कम्पनीमा जिएलबिएसएल 5.56%ले घटेको छ, सिएचएल 4.36%ले घटेको छ, युएलबिएसएल 4.05%ले घटेको छ, दोर्दी 3.65%ले घटेको छ भने आरएमएफ2 3.54%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा चाहिँ आज एचआरएल, एनआरएन, सिएचडिसी, एनआरआइसी र एचपिपिएलको छ भने टप 5 टप भोल्युममा चाहिँ एचआरएल, जिएचएल, युएमएचएल, एचपिपिएल, पिआरएसएफ रहेको छ भने टप 5 टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, जिएमएलआई, एनआरएन, एनआरआइसी र सिन्धु रहेको छ। त्यस्तै गरी आज नेप्सेको मार्केट समरीमा आज टोटल टर्नओभर रुपिज 5 अर्ब 79 करोड 77 लाख 91 हजार 700.14 रुपियाँको भएको छ भने टोटल ट्रेडेड सेयर्समा 1 करोड 67 लाख 649 रुपियाँको चाहिँ टोटल ट्रेडेड सेयर भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 56,548 भएको छ भने टोटल स्क्रिप्ट ट्रेडेडमा 320 भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिज आज 44 खर्ब 43 अर्ब 82 करोड 97 लाख 67 हजार 527.06 भएको छ भने total float market capitalisation rupees 14 खर्ब 76 करोड 71 लाख 15 माफ गर्नुहोला, 14 खर्ब 76 अर्ब 71 करोड 15 लाख 63 हजार 148.3 रुपियाँको चाहिँ टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन भएको छ। त्यस्तै गरी नेप्सेलाई आज चार्ट मार्फत हेर्दाखेरि नेप्से चाहिँ आज हिजो बोलिङ्गर ब्यान्डलाई टच गरेर फर्केको थियो भने आज नेप्से घटेको छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि चाहिँ एस वानलाई टच गरेर अलिकति क्रस गरेर बजार हिजै फर्केको थियो भने आज बजार घटेको छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि, मल्टिपल मुभिङ एभरेजबाट हेर्दाखेरि बजार हिजो 50 एमएल अलिकति क्रस गरेर तल फर्केको थियो भने आज बजार रेड जोनमै छ। त्यस्तै गरी घटेको छ। त्यस्तै गरी इचिमोकु क्लाउडले बेरिस क्रस ओभरलाई नै कन्टिन्युटी दिइरहेको छ भने यो ब्लू लाइनबाट चाहिँ बजार माथि गएको छ, तर आजको पनि बजार घटे पनि ब्लू लाइनभन्दा माथि नै छ बजार चाहिँ। त्यस्तै गरी सारलाई हेर्दाखेरि बजार चाहिँ बुलिस जोनमा जान खोजेको कि भनेर देखाउन खोजेको छ। दुईवटा पोइन्ट आज बनिसकेको छ, माथि नै देखाए तल नै देखिराखेको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बजार बेरिसमै देखाएको छ, तर ट्रेन्ड चाहिँ फ्ल्याट बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी एमए क्रसबाट हेर्दाखेरि ग्रिन जोनभन्दा बजार माथि नै देखिन्छ, ग्रिन लाइनभन्दा पनि। त्यस्तै गरी 926को एमए क्रसलाई हेर्दाखेरि रेड लाइनलाई क्रस गरेर बजार चाहिँ रेड लाइनभन्दा माथि नै छ, तर ग्रिन लाइनभन्दा तल नै क्लोजिङ आउट दिएको देखिन्छ आज पनि। त्यस्तै बजारलाई म्याग्डीबाट हेर्दाखेरि बजारको म्याग्डीको लाइनहरू चाहिँ साँघुरिँदै गएको देख्न सकिन्छ र हिस्टोग्राम पनि ब्लर हुँदै गएको देख्न सकिन्छ र छोटो छोटो पनि बन्दै गएको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई हेर्दाखेरि आरएसआई आज 47.03 मा छ भने स्टोक चाहिँ 52.91 र 47.17 मा रहेको देख्न सकिन्छ। यति जानकारी गराउँदै नेप्से नाउबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।